नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। एस्ट्रोलोजर राज आइसकेको छु यहाँको जिज्ञासाको सही जवाब लिएर। तपाईहरूले यसको लागि प्रयास गर्नुपर्नेछ, हाम्रो स्टुडियोमा फोन गर्नुपर्ने हुनेछ। यसको लागि 01 42 68 261, 01 42 66 266मा आफ्नो चाहेको, आफूलाई चाहेको जिज्ञासा लिएर आउन सक्नुहुन्छ। यसको लागि तपाईँले जन्ममिति, जन्म समय, जन्म साल, महिना, गते, तपाईँले जन्मेको स्थान भन्नुपर्ने हुन्छ र यसअनुसार तपाईँलाई चाहेको जिज्ञासाको बारेमा तपाईँले सवाल गर्न सक्नुहुन्छ, क्वेसन गर्न सक्नुहुन्छ। यसै सँगसँगै तपाईँले हाम्रो फेसबुकमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले एस्ट्रोलोजर राजमा गएर तपाईँले लाइक गरेर तपाईँले आफ्नो बारेमा चाहेको कुराहरू, date of birth, place of birth, यो दुनियाँ सबै कुराहरू राखेर तपाईँले अगाडि आफ्नो बारेमा बुझ्न सक्नुहुन्छ। यसको लागि तपाईँले चाहिँ खास गरी चाहिँ यदि तपाईँलाई आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने तपाईँले आफ्नो पिक्चर पनि पठाउन सक्नुहुन्छ। आफ्नो फोटोको यति जति फोटो चाहिँ तपाईँले पठाएर आफ्नो बारेमा पिक्चर पठाएर क्वेसनहरू गर्न सक्नुहुन्छ। यसै सँगसँगै तपाईँले वेबसाइटमा पनि बुझ्न सक्नुहुन्छ। यसको लागि www.astrologerraj.com गएर सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। यसै गरी तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ astroraj1@gmail.com। तपाईँले यस प्रोग्रामलाई रातिको 12:30 देखि 1:10 सम्म पनि हेर्न सक्नुहुन्छ। यस प्रोग्रामलाई युकेमा बसिरहनु भएको छ भने नेपाली टिभी युकेमा बिहानको 7 बजे पनि हेर्न सक्नुहुन्छ। यसै सँगसँगै कोही कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, हजुर, को बोल्नुभएको, कहाँबाट बोल्नुभएको?
हेलो, म सतुङ्गलदेखि लेखनाथ भण्डारे।
टिभी खोलिराख्नुभएछ तपाईँले?
छैन, तर बाहिर, म बाहिर छु।
बाहिर हुनुहुन्छ। टिभी बन्द गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँको आवाज हामीले त्यति राम्रोसँग सुन्दैनौँ
ए हजुर हजुर हजुर।
है। के नाम भन्नुभएको तपाईँले?
नाम लेखनाथ बन्जाडे।
लेखनाथ बन्जाडे।
लेखनाथ।
लेखनाथ।
हजुर।
कहाँबाट लेखनाथजी?
अहिले चाहिँ म सतुङ्गल।
सतुङ्गलबाट।
ठ्याक्क।
सतुङ्गलबाट लेखनाथजी। आज कसको बारेमा लेखनाथजी?
म आफ्नै बारेमा बुझ्न खोजेँ।
आफ्नै बारेमा। यहाँको जन्ममिति भन्नु होला।
2050 साल
2050 साल
6 महिना
6 महिना।
त्यो 17 गते गएर 18 गते लाग्नेको बिहान चाहिँ 4:45 बजे हो होइन। त्यसलाई चाहिँ अब के भन्ने, अब 17 गते भन्ने कि 18 गते भन्ने?
म भन्छु अहिले तपाईँको जन्मबार भन्नु होला, कुन बार भएको?
सन्डे गएर मन्डे लाग्ने दिन हो, त्यही मर्निङमा हो।
सन्। ठिकै छ, त्यही अनुसार हुन्छ। यहाँको जन्म समय
त्यही बिहान 4:45।
4:45, जन्मस्थान
हजुर। अर्घाखाँची।
अर्घाखाँची। यसअनुसार सन्डेको बिहानीको सोमबार भन्नुभएको, सन्डे पुरा सूर्योदय भएर सोमबारको बिहानी भन्नुभएको हो।
हजुर
यसअनुसार यहाँको राशि चाहिँ मेष राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा?
के बुझ्न चाहनुभएको छ तपाईँले?
ए अहिले त्यो म के जस्तो मेरो टोटल बारेमा, म लाइफहरूको बारेमा, म जबहरूको बारेमा म के गर्दा राम्रो हुन्छ, के एक्चुअलमा टोटल बताइदिन्छ कि भनेर।
टोटल सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, लेखनाथजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ अश्विनी नक्षत्र, नक्षत्र स्वामी चाहिँ केतु नाम अक्षर लावडाएको छ, गण चाहिँ उहाँ देवगण हुनुहुन्छ। उहाँको जन्म चाहिँ सोमबारको दिन भएको छ। उहाँले आफ्नो बारेमा विशेष गरी उहाँले आफ्नो बारेमा क्वेसनहरू के सोध्नु भएको थियो भने मेरो बारेमा चाहिँ खास गरी चाहिँ सम्पूर्ण कुराहरू बताउनु होला। उहाँको जन्म कुण्डली हेर्न गइरहेको छु। लग्न चाहिँ कन्या लग्न, लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान भएको छन्। दोस्रो स्थानमा मङ्गलसँग विराजमान भएको छन्। यहाँले बोल्दा बोल्दै इरिटेट भनाइको तात्पर्य बोल्दा बोल्दै इरिटेट हुने स्वभाव छ। राम्रै बोलिराख्नुहुन्छ, राम्रै कुरा गरिराख्नुहुन्छ, केही कुरा ठ्याक्कै मिलेन कि इरिटेसन भइहाल्ने, दिक्क मानिहाल्ने तपाईँको स्वभाव छ। किनभने त्यस स्थानमा गएर मङ्गलको एनर्जी चाहिँ केही हदसम्म राम्रो मानिएको छैन। ज्योतिष शास्त्र अनुसार कहिलेकाहीँ दोस्रो स्थानको मङ्गललाई पनि माङ्गलिक भनिएको छ। त्यसकारणले यस स्थानमा मङ्गलको एनर्जी चाहिँ त्यति राम्रो मानिएन। त्यसकारणले गर्दाखेरि मङ्गलको एनर्जी जुन नेगेटिभ एनर्जी तपाईँको बडीमा जुन घुमिरहेका छन्, यस एनर्जीलाई तपाईँले पोजिटिभ गर्नुपर्ने जरुरी देखिएको छ।
त्यसकारणले तपाईले चाहिने मंगलबारको दिन शुद्ध भोजन गरेर त्यस दिन तपाईले गणेशको आराधना गर्नुभयो भने, मंगलको बीज मन्त्र जप पाठ गर्नुभयो भने 108 चोटि यहाँको लागि मंगलको एनर्जी राम्रो भएर जाने योग चाहिँ देखिन्छ। तेस्रो स्थानमा राहु विराजमान छन्। तेस्रो स्थानमा राहु चाहिँ केही हदसम्म राम्रै छन्, तर वृश्चिकको राहुलाई ज्योतिष शास्त्र अनुसार कहिलेकाहीँ नीचको राहु भन्ने गरेका छन्। नीचको राहु तेस्रो स्थानमा विराजमान छन्, भित्रबाट एक किसिमको डरले पनि सताउने गर्ने योग चाहिँ परेको छ। यसको लागि राहुको एनर्जी र केतुको एनर्जी जहिले पनि राहु र केतु चाहिँ एक आपसको अपोजिट साइडमा हुन्छ। साउथ नोड र नर्थ नोड, ड्रागन हेड र ड्रागन टेल पनि भन्ने गरेका छन्। त्यस कारणले गर्दाखेरि राहु र केतुको दुवैजना निचता भएको कारणले गर्दाखेरि दृष्टि चाहिँ दुवैको उच्चको छन्, तर दुवैजना नीच भएर विराजमान भएको कारणले गर्दाखेरि बुधबारको दिन या शनिबारको दिन राहु केतुको बीज मन्त्र जप पाठ गर्नुभयो भने यहाँको पुरुषार्थ, यहाँको पराक्रमलाई चाहिँ अलिकति माथि बढाउने योग चाहिँ देखिन्छ। किनभने हामीलाई एनर्जी एक किसिमको त चाहिन्छ, आगो त बाल्नु पर्यो। भर्खरको केटा हुनुहुन्छ तपाईँ, भर्खरको तपाईँको स्टार्टिङ लाइफ छ, तपाईँको त आगो त बाल्नु पर्यो नि। आउने जीवनमा तपाईँ अग्रसर त हुनु पर्यो नि, किन प्रत्येक दिन कठिन छ, सोझो त कहाँ छ, सिम्पल त कहाँ छ जीवन र। त्यस कारणले एक किसिमको आगो र ज्वाला बलेर अगाडि त हिँड्नु पर्यो नि, केही गरेर देखाउनु पर्यो नि। त्यस कारणले यस स्थानको एनर्जीलाई भाइब्रेसन दिनको लागि तपाईँले जप पाठ गर्नुपर्ने देखिन्छ। मेन गरी स्टुडेन्ट लेभलमा हुनुहुन्छ भने तपाईँ पञ्चम स्थानमा शनि सग्रही विराजमान भएको छन्। शनि पञ्चम स्थानमा सग्रही विराजमान छन्। ढिलै भए पनि राम्रोसँग पढ्नुहुन्छ, टेक्निकल सब्जेक्ट यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। बृहस्पति र सूर्य लग्नमा विराजमान छन्। यहाँले आउने दिनहरूमा, आउने समयहरूमा राजनीतिकतिर गएर तपाईँ राजनीतिक शास्त्र लिएर पढ्नु भए पनि हुन्छ या राजनीतितिर जानुभए पनि तपाईँको लागि राम्रो योग चाहिँ परेको छ। यहाँको दशा चाहिँ अहिले यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ। सूर्यको महादशा चलेछ, सूर्यको पनि पूजापाठ गराइदिनु भयो भने आउने समय यहाँको लागि राम्रो हुने योग चाहिँ देखिन्छ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको लागि चाहिँ 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको लागि चाहिँ बिहिबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। यसैसँगै कोही अर्को कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, हजुर अलि ठुलो स्वरले बोल्नुहुन्छ कि?
हेलो हेलो, हजुर, हेलो, हजुर हजुर नमस्कार।
हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर म इटहरीबाट सञ्जीव हो।
इटहरीबाट सञ्जीवजी।
हजुर
सञ्जीवजी, आज कसको बारेमा?
हजुर मेरै बारेमा हो।
आफ्नै बारेमा।
हजुर जन्ममिति 2050 2/25।
यहाँको जन्ममिति भन्नुहोला। ज्येष्ठ महिनाको 25 गते।
हजुर बेलुका 6 बजे।
कति बजे? बेलुकाको 6 बजे।
हजुर
जन्मस्थान भोजपुर।
जन्मस्थान भोजपुर।
यसअनुसार यहाँको राशि चाहिँ धनु राशि आउँछ।
हजुर जिज्ञासा त्यो सम्पूर्ण तपाईँको अब आफ्नै बारेमा, वैदेशिक योग, वैवाहिक जीवन, घर गृहस्थी आदि जति समग्रमा सबै।
जिज्ञासा के होला सञ्जीवजी?
हजुर
सम्पूर्ण कुरा चाहिराख्नु भएछ हैन?
हजुर
एउटा कुरा सञ्जीवजी भन्नुहोला, पैसा कमाउने लागि धेरै कोसिस गर्नुभयो, पैसा नै बच्दै बच्दैन हो?
हजुर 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 हजुर
हो, पक्का हो यो कुरा? पक्कै पनि तपाईँलाई पैसा नै बचिराखेको हुँदैन, जति पनि पैसा आउँछन् त्यो सम्पूर्ण कुराहरू खर्च भएर गइरहेको छ हैन त?
हजुर हजुर
टेन्सनमा हुनुहुन्छ, के गरौँ, देशमै बसौँ कि विदेशमै जाउँ कि देशमै केही गरेर गरौँ कि, यस्ता किसिमको टेन्सनले तपाईँलाई दिनका दिन तपाईँको भइरहेको छ हो?
हजुर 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 हजुर
यो पक्का कुरा हो? हुन्छ, तपाईँको जिज्ञासा हामीले सुनिसकेको छु।
हजुर के गर्नुपर्छ होला सर, सम्पूर्ण बताइदिनुहोस्।
पक्कै पनि मलाई तपाईँलाई सम्पूर्ण जिज्ञासा तपाईँको म एन्सर चाहिँ दिने नै छु।
हजुर
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
हजुर हस्, धन्यवाद।
धन्यवाद। सञ्जीवजीले इटहरीबाट फोन गर्नुभएको थियो। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ धनुराशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ उत्तर साडा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर चाहिँ भेबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ सोमबारको दिन भएको छ। सोमबारको दिन यहाँले शुद्ध भोजन गर्नुभयो भने यहाँको बडीमा राम्रो एनर्जी गएर भाइब्रेसन हुन्छ। आफ्नो जन्मबारमा एटलिस्ट तपाईँले भेजिटेरियन खाना खानुभयो भने आउने दिन आउने समय यहाँको अनुकूल जस्तो हुने योग चाहिँ देखिन्छ। विशेष क्वेसन चाहिँ सम्पूर्ण जिज्ञासा राख्नुभएको थियो, विदेश योगको बारेमा पनि सोध्नु भएको थियो। यहाँको लग्न हेर्न गइरहेको छु, यहाँको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिँ वृश्चिक लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट, लग्नेश मङ्गल आफ्नो स्थानबाट भाग्य स्थानमा गएर नीचको विराजमान भएको छन्। लग्नेश मङ्गल आफ्नो स्थानबाट भाग्य स्थानमा गएर नीचको विराजमान भएको छन् र लग्नमा नीचको राहु विराजमान छ। लग्न दोष यहाँलाई परेको छ। यसको लागि खास गरी सञ्जीवजी नोट डाउन चाहिँ गरेर राख्नुहोला। आउने दिन यहाँको लागि राम्रो भएर जाने चाहिँ योग चाहिँ हुनेछ।
यसको लागि सञ्जीवजीले के गर्नुपर्ने योग देखिन्छ भने यहाँले मङ्गलबारको दिन शुद्ध भोजन गर्नुपर्ने जरुरी देखिन्छ, गणेशको आराधना गर्नुपर्ने जरुरी देखिन्छ, गणेशको बीज मन्त्र हनुमान चालिसा पाठ गर्नुपर्ने देखिन्छ। यहाँले यो क्रम यो कुरालाई सधैँ गरेर सधैँ प्रत्येक दिन तपाईँले जप पाठ गर्नुभयो भने लग्नको energy, negative energy convert into positive energy भएर जान्छ। किनभने हामी जन्मिँदाखेरि यो योगहरू तपाईँ जन्मिँदाखेरि आएको हो। मैले कतिचोटि भन्ने गरिसकेको छु यस कार्यक्रम मार्फत, यसमा हाम्रो के गल्ती त? तपाईँ जन्मिँदाखेरि यो योगहरू जन्मेर आएको छन्, यसमा तपाईँको केही पनि गल्ती छैन। यसलाई हामीले सत्कर्म र सद्धर्मले यसलाई हामीले राम्रो बनाउन सक्ने जुन कुरा हामी पृथ्वीवासीको बसमा छ, त्यस कारणले गर्दाखेरि यो जुन भाइब्रेसनहरू, जुन एनर्जीको रेहरू, वेभहरू जुन आउने गरिरहेका छन् पृथ्वीमा, जुन चाहिँ रेहरू आउँछन्, जुन जन्मिँदाखेरि तपाईँको एक किसिमको तपाईँको गणना निस्केको हुन्छ, यसको भाइब्रेसनले गर्दाखेरि समय अनुकूल अनुसार विंशोत्तरी दशा, तिर्वागी दशा र योगिनी दशा अनुसार तपाईँको चाहिँ समय पल घडी पलहरू चेन्जहरू भइरहेको हुन्छ। यसअनुसार जुन तपाईँको नेगेटिभ भाइब्रेसन तपाईँको आइरहेको हुन्छ, जस्तो तपाईँको मङ्गल नीचको छ, मङ्गल प्लानेटको भाइब्रेसन तपाईँको बडीमा आउँदाखेरि नेगेटिभ भएर आउँछ, किनभने तपाईँ जन्मिँदाखेरि यसको भाइब्रेसन नेगेटिभ छ। तर हाम्रो बसमा हुने कुराहरू, हाम्रो बसमा भएको ट्रिटमेन्टहरूलाई हामीले सक्दो कोसिस गरेर अगाडि बढ्यो भने सञ्जीवजी यसको नेगेटिभिटी कन्भर्ट इन्टु पोजिटिभिटी हुन्छ। त्यसकारणले तपाईँले यो मन्त्र मङ्गलबारको दिन जप पाठ गर्नुपर्ने योग देखिन्छ। यसै गरी बुधबारको दिन राहु र केतुको, शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुभयो भने आउने दिन आउने समय यहाँको राम्रो भएर जाने योग चाहिँ देखिन्छ। दोस्रो स्थानमा चन्द्रमा विराजमान छन्। बुधले पूर्ण दृष्टि दिइरहेको छ, स्वग्रही बुधको पूर्ण दृष्टि चन्द्रमा स्थानमा छन्। राम्रै बोलीचाली, राम्रै बोली स्थानको व्यक्ति हुनुहुन्छ, राम्रै बोलीचाली गर्नुहुन्छ, राम्रै स्वभावको हुनुहुन्छ, धन पनि सेभ गर्ने सङ्केतहरू आउने दिनहरूमा देखाइरहेका छन्। शनि गएर चतुर्थ स्थानमा विराजमान भएको छन्। आमाको घरमा गएर शनि विराजमान भएको छन्। अलिकति मनमा एक किसिमको चाहिने ढिलोपन सोच्ने, ढिलो तरिकाले बुझ्ने यहाँको बानी भइरहेको छ। शुक्र गएर षष्ठम स्थानमा विराजमान, शुक्र गएर षष्ठम स्थानमा विराजमान छन्। शुक्र षष्ठम स्थानको त्यति राम्रो मानिएको छैन। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको पनि बीज मन्त्र जप पाठ गर्नु पनि योग देखिन्छ। विशेष गरी तपाईँको चाहिँ क्वेसन चाहिँ तपाईँको चाहिँ मेन गरी विदेशसँग थियो। विदेश स्थानको लागि तपाईँको अहिले दशा, यहाँको महादशा यहाँलाई चलिरहेको छ। अहिले यहाँको महादशा अहिले यहाँलाई राहुको महादशा चलिरहेको छ। राहुको पनि पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन आउने समय यहाँको अनुकूल जस्तो भएर जाने देखिन्छ। राशि चाहिँ धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ यहाँको लागि चाहिँ शनिबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। यसैसँग कोही अर्को कलर आइसक्नु भएको छ, हेरौँ को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
नमस्कार। म अमन शाक्य।
अमन शाक्यजी, काठमाडौँबाट,
हजुर, भक्तपुरबाट।
भक्तपुरबाट बोल्दै हुनुहुन्छ। आज कसको बारेमा अमनजी?
यहाँ आमाको बारेमा।
आमाको जन्ममिति भन्नुहोला।
2030 साल, 30 साल
2030 साल
7 महिना 6 गते,
कार्तिकको 6 गते, कति बजे?
बेलुकाको 8:05।
बेलुकाको 8:05। जन्मस्थान चाहिँ
भक्तपुर नै हो।
भक्तपुरमै। यसअनुसार आमाको राशि चाहिँ नि सिंह राशि आउँछ।
हो।
आमाको हेल्थ प्रब्लम के कस्तो छ अहिले?
हेल्थमा अलिकति प्रब्लम भने अलिकति प्रेसरको त्यस्तो त्यस्तरी छ।
प्रेसरको प्रब्लम छ। के होला मेन जिज्ञासा आमाको लागि?
आजभोलि त्यस्तै अलिकति बेरोजगार छ होइन। अब यसो पसल राख्ने के के भन्दै हुनुहुन्थ्यो होइन, अनि कस्तो होला भनेर।
पसल राख्न थाप्ने कोसिस गर्दै हुनुहुन्छ के? किराना पसलहरू राख्न थाप्ने कोसिस गर्दै हुनुहुन्छ? किराना पसल आमाको लागि के कस्तो छ सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
अनि कुन बार खोल्दाखेरि ठिक हुन्छ होइन, अनि अर्को यस्तो के के समस्याहरू छ अनि भविष्यको बारेमा भनिदिनु होला नि।
पक्कै पनि सम्पूर्ण जिज्ञासा यहाँको आमाको बारेमा म धन्य नै छु। यहाँलाई धन्यवाद गर्छु, आफ्नो आमाको बारेमा यहाँले सोध्नुभयो। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। भक्तपुरबाट अमन शाक्यजी हुनुहुन्थ्यो, आफ्नो आमाको बारेमा उहाँले सोध्नु भएको छ। आमाको जन्ममिति दिए अनुसार उहाँको राशि चाहिँ सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिँ पूर्व फागुनी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम चाहिँ टीबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ।
उहाँको जन्म चाहिँ सोमबारको दिन भएको छ। विशेष गरी अमनले आफ्नो आमाको बारेमा चाहिँ नि उहाँले बिजनेससँग रिलेटेड, व्यवसायसँग रिलेटेड कुराहरू गर्नुभएको छ। खास गरी कस्तो व्यवसाय गर्दाखेरि के हुन्छ, कुन बार चाहिँ व्यवसाय खोल्दाखेरि सम्पूर्ण कुरा व्यवसायसँग छ र आउने भविष्य के कस्तो छ, यो मेन उहाँको जिज्ञासा हो। हेरौँ उहाँको जिज्ञासा अनुसार उहाँको कुण्डली पढ्न गइरहेको छु। उहाँको आमाको लग्न छैन वृष लग्न। लग्नेश शुक्र आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्। लग्नबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्। लग्नबाट सेभेन्थ हाउसमा गएर विराजमान भएको छन् र लग्नलाई पूर्ण दृष्टि दिइराखेका छन्। लग्नलाई दृष्टिगत सग्रही दृष्टि परिराखेका छन्। राम्रो योग भएको छ। आमाले अलिकति कोसिस गर्नुभयो भने पक्कै पनि आउने दिन उहाँको बिजनेस हिसाबले, किनभने लग्न गएर बिजनेस नै हाउसमा गएर विराजमान भएको छन् र बिजनेस हाउसको मालिक मङ्गल गएर आफ्नो स्थानबाट चाहिँ नि पञ्चम स्थानमा विराजमान भएका छन्। लग्नबाट एकादश स्थानमा गएर विराजमान भएको छ। राम्रो योग परेको छ। पक्कै पनि आमाले बिजनेस नै गर्नुपर्ने योग देखिएको छ। यसको लागि विशेष गरी यस स्थानलाई अरू राम्रो बनाउनको लागि, अरू बलियो बनाउनको लागि विशेष गरी आमालाई मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्न खोज्नुभयो भने, गर्न कोसिस गराउनु भयो भने, गर्न लगाउनु भयो भने यहाँको आमाको या यहाँहरूको बिजनेस व्यापारमा राम्रो भएर जाने योग देखिन्छ। खाद्यान्नसँग, किराना पसलसँग यहाँले बिजनेस व्यापार गर्छु भनेर यहाँले भन्नुभएको थियो। बिजनेस व्यापार खाद्यान्नसँग या किराना पसलसँग गर्नुभयो भने राम्रै देखिन्छ, तर बुधबारको दिन या शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउन लगाउनु भयो भने सुनमा सुगन्ध भएर जाने योग चाहिँ देखिन्छ। व्यापारमा जरुर सुनमा सुगन्ध भएर जाने योग चाहिँ परेको छ। चतुर्थ स्थानमा गएर आमाको भावमा गएर चन्द्रमा विराजमान भएको छन्। राम्रो योग परेको छ। सूर्य बुध गएर षष्ठम स्थानमा विराजमान भएको छ। सूर्य नीच भएको छ, बुध त्यही विराजमान भएको छ। ज्योतिष शास्त्र अनुसार बुधलाई कारक भाव पनि भन्ने गरिएछ कहिलेकाहीँ चाहिँ षष्ठम स्थानमा। बुध आदित्य राजयोग बनाएको छन्, राम्रै छन्। चतुर्थ स्थानको मालिक षष्ठम स्थानमा गएर नीचको विराजमान भएको छन्। त्यसकारणले आइतबारको दिन शुद्ध भोजन गरेर सूर्य देवतालाई जल चढाउने बानी लगाउनु भयो भने, कुमकुमको टीका लगाउने बानी लगाउनु भयो भने सूर्यको एनर्जी जुन आमाको बडीमा आमालाई एक किसिमको हिम्मतको कमी देखिएको छ, सपरिवार मिलेर हिम्मत दिनुभयो भने उहाँकोबाट बिजनेस व्यापार फाप्ने योग देखिएको छ। यदि बिजनेस व्यापार गर्न खोज्नु भएको छ भने शुक्रबारको दिन यहाँले बिजनेस व्यापारलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईले असाढको 25 गतेपछि आफ्नो बिजनेस व्यापारलाई स्टार्ट गराउन सक्नुहुनेछ। यसै सँगसँगै तपाईले विशेष गरी चाहिँ त्यस दिनलाई शुक्रबारको दिन तपाईले पारेर अगाडि बढ्नुभयो भने असाढको 25 गतेपछि यहाँले बिजनेस व्यापार खोल्नुभयो भने आउने दिन आउने समय आमाको अनुकूल भएर जाने योग चाहिँ देखिन्छ। पार्टनरसिप गर्न खोज्नुहुनेछ भने वृष राशि भएको व्यक्ति, वृष राशि भएको व्यक्ति वा वृष राशि भएको व्यक्ति वा और सिंह लग्न भएको व्यक्ति, किनभने राशि जति मात्रामा मेन छ भने त्यति नै मात्रामा लग्नलाई पनि मेन मान्नुपर्ने हुन्छ। त्यसकारणले वृष राशि भएको व्यक्ति वा सिंह लग्न भएको व्यक्तिसँग पार्टनरसिप गर्नुभयो भने आउने दिन आउने समय यहाँहरूको लागि अनुकूल भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ अहिले राहुको महादशा चलिरहेको छ। राहुको महादशा चलिरहेको कारणले गर्दाखेरि राहुको पूजा पाठ गराएर अगाडि बढ्नुहोस्, भैरवको आराधना गर्नुहोस्, आउने दिन समय आमाले भने जस्तै भएर जाने देखिन्छ। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ शुक्रबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो भक्तपुरबाट, धन्यवाद। यसैसँगै कोही अर्को कलर आइसक्नु भएको छ, उहाँ वेटिङ गरेर बसिराख्नु भएको थियो। हेलो, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हेलो हेलो,
हेलो, हजुर, हेलो, हजुर नमस्कार।
नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
म जयकुटीबाट कमला काफ्ले।
कहाँबाट?
जयकुटीबाट।
जडीबुटीबाट।
हजुर हजुर।
कमला काफ्लेजी। कमला काफ्लेजी, आज कसको बारेमा?
म मेरो छोरीको बारेमा सोध्दैछु।
छोरीको नाम भन्नुहोला।
छोरीको नाम पार्वती।
पार्वती।
हजुर।
पार्वतीजीको जन्ममिति दिनुहोला।
अनि 2049 साल, 49 साल।
2049 साल भन्नुभएको?
हजुर, 49 साल।
49 साल महिना
हजुर। असोज 10 गते शनिबार बिहान 7:30 बजे।
असाढको असोजको 6 महिनाको 10 गते
असोज। हजुर। शनिबार बिहान 7:30 बजे।
बिहान 7:30 बजे शनिबार बिहान। जन्मस्थान चाहिँ
जन्मस्थान बुटोल।
बुटोल भन्नुभएको छ।
हजुर
यसअनुसार उहाँको राशि चाहिँ नि कन्या राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा पढाइ लेखाइमा कस्तो हुन्छ के हुन्छ, अब थर्ड इयरमा पढ्दैछन् के अरे, अब पढाइ कस्तो हुन्छ, कति अघि बढ्छ, अनि फेरि यसो बिहा सम्बन्धी या म्यारिजबाट राम्रो हुन्छ कि उसो बिहा राम्रो हुन्छ, सबै कुरो यताउति जम्मै जानकारी बताइदिनुहोस्।
सबै कुरा खोज्नु भएको छ हैन कमलाजी?
हजुर, ग्रह दशा कस्तो छ, अहिले जुरेको छ कि छैन, त्यो जम्मै सबै बताइदिनु होला सम्पूर्ण कुरा।
सम्पूर्ण कुरा बताउनु छु। म केही कुरा सोध्न गइरहेको छु यहाँलाई।
हजुर।
यहाँलाई केही कुरा, छोरीमा चार पाँचवटा चिजहरू देखिरहेको छ, छोरीले म दुई तिनवटा चिजहरू गर्छु भनेर सोचिराख्नु भएको छ लाइफमा, यस्तो केही सोचिराख्नु भएको छ? आउने समयहरूमा, आउने पलहरूमा म केही दुई तिनवटा चिजहरूमा अगाडि बढ्छु।
हजुर
छोरी बुद्धिमान छ तपाईँको, हो?
हजुर हजुर
पक्कै पनि यहाँको छोरी बुद्धिमान छ। यहाँको जिज्ञासा लिइसकेको छु,
हजुर, सब सम्पूर्ण जिज्ञासा बताइदिनु होला है।
पक्कै पनि यहाँको सम्पूर्ण जिज्ञासाको जवाब म दिने छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
हवस्।
धन्यवाद। हजुर, कमलाजी हुनुहुन्थ्यो, उहाँ जडीबुटीबाट गर्नुभएको त आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको छोरीको जन्ममिति दिएअनुसार उहाँको छोरीको राशि चाहिँ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ नै उहाँको उत्तर फागुनी नक्षत्र, नक्षत्र स्वामी सूर्य नामाक्षर पबाट आएको छ, गण चाहिँ नै मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ नै शनिबारको भएको छ। उहाँ जुन उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको विशेष क्वेसन चाहिँ नै छोरीको शिक्षा क्षेत्रसँग, छोरीको विवाह क्षेत्रसँग, छोरीको चाहिँ नै विदेश क्षेत्रसँग र सम्पूर्ण जिज्ञासा उहाँले खोज्नुहुन्छ, जसलाई हामी बिक्यू भन्ने गर्छौँ। विवाह, विदेश र तपाईँको चाहिँ विद्या, यो बिक्यूको क्वेसन उहाँले गरिराख्नु भएको थियो र सम्पूर्ण जिज्ञासा खोजिराख्नु भएको थियो। हेर्नु उहाँको कुण्डलीले के भन्छ, उहाँको छोरीको कुण्डलीले के भन्छ। लग्न चाहिँ नै कन्या लग्न, लग्नेश बुध लग्नमै विराजमान, उच्चको विराजमान भएर बसेका छन्। सूर्य बुध, बुध आदित्य राजयोग भएका छन्। चन्द्रमा र बृहस्पतिले गज केसरी योग बनाइरहेका छन्। सूर्य पनि त्यहीँ छन्। चार चारवटा ग्रह गएर लग्नमा विराजमान भएको छन्। यहाँको छोरीले ध्यानले सुन्नुहोला, यहाँले नोट डाउन पनि पक्कै पनि गर्नुहोला। यहाँको छोरीको यस्तो किसिमको योग प्लानेट बनेर आएको छ, आफूले जे चाहे पनि त्यसमा अगाडि बढ्ने योग चाहिँ नै देखिएको छ। किनभने यो ज्योतिष शास्त्रमा कहिलेकाहीँ कुनै कुनै कुण्डली चाहिँ नै रिसर्च नै गर्नुपर्ने हुन्छ। यस कुण्डलीलाई हामीले अगाडि बढाएर लग्नुपर्ने योग देखिन्छ। किनभने लग्नमा बसेको चन्द्रमा, सूर्य, बुध र बृहस्पति चार चारवटा ग्रह कन्या लग्न, दोस्रो स्थानमा स्वग्रही शुक्र, पञ्चम स्थानमा स्वग्रही शनि, कर्म स्थानमा तपाईँको मङ्गल विराजमान भएको छन्। कुण्डलीमा यस्ता कुनै पनि प्लानेट त्यति राम्रो, यति राम्रो अवस्थामा बस्नु चाहिँ अद्भुत हो। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले छोरीलाई चाहिने आत्मबल निरन्तर दिइराख्नुहोस्। हुन त हामीले सम्पूर्ण कुरामा छोरीले छोराले जसले पनि चाहेको कुराहरूमा आत्मबल हामीले दिएर अगाडि बढाउनु पर्ने हुन्छ। यसै स्थान मेन क्वेसन चाहिँ यहाँको चाहिँ पढाइ लेखाइ स्थानको कुरा गर्नुभएको थियो। पञ्चम स्थानको स्वामी शनि सग्रही भएर विराजमान भएको छन्, राम्रो अवस्थामा छ। छोरीले जुन सब्जेक्ट पढे पनि, जुन चिजमा हात लगाए पनि, जुन कुरा गरे पनि राम्रो योग देखिएको छ। कर्म स्थानमा गएर मङ्गल र केतु विराजमान छन्, अङ्गारक योग बनाइराखेको छन्। मङ्गल जस्तै केतुको नेचर हुन्छ, मङ्गल जस्तै केतुको फङ्सनिङ हुन्छ ज्योतिष शास्त्रमा, र अङ्गारक योग पनि बनेको छ। कहिलेकाहीँ चाहिँ धेरै नै एग्रेसिभ भएर, धेरै नै ढिट भएर, धेरै नै मै गर्न सक्छु भन्ने चाहिँ हुन सक्छ। किनभने ज्योतिष शास्त्रमा सम्पूर्ण प्लानेट राम्रो भयो भने त बडीमा सम्पूर्ण एनर्जी भाइब भयो नि त, र 100मा 100 नै आउन थालेपछि त आफूलाई एक किसिमको घमण्ड पनि हुन सक्छ। तर कर्म स्थानमा बसेको मङ्गल र केतुले अङ्गारक योग बनाएको छ। यसको लागि छोरीले मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र जप पाठ गर्नुभयो भने यहाँको छोरीको लागि राम्रो हुनेछ। विवाहको योगको लागि चाहिँ विशेष क्वेसन अर्को गर्नुभएको थियो, विवाह कहिले हुनेछ, विवाहको योग के कस्तो छ भनेर यहाँले क्वेसन गर्नुभएको थियो। राहुको महादशा चलिरहेको छ। यहाँको छोरीलाई राहुको अन्तरमा बृहस्पति चलिरहेको छ। खास गरी यहाँको छोरीलाई चाहिँ गोमेद भन्ने एउटा स्टोन आउँछ, गार्नेट भनिन्छ यसलाई इङ्ग्लिसमा। दाहिने हातको माझी औँलामा, दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर चाँदीमा बनाएर शनिबारको दिन धारण गर्न लगाउनु भयो भने यसको एनर्जीबाट केही हदसम्म राम्रो भाइब्रेसन चाहिने हुन्छ। यसै सँगसँगै बटुक भैरव या कुनै पनि भैरवलाई गएर दर्शन गर्न लगाउनु भयो भने यहाँको छोरीको लागि राम्रो हुनेछ। राहु र केतुको बुधबारको दिन या शनिबारको दिन बीज मन्त्र पाठ गरेर अगाडि बढाइदिनुहोस्।
र जप पाठ गर्न लगाइदिनुहोस्। आफूले भनेको जस्तो चाहेको जस्तो जिन्दगी भएर जाने योग चाहिँ देखिएको छ। यहाँको छोरीको राशि चाहिँ नि कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो। लकी कलर चाहिँ नि यहाँको चाहिँ नि हरियो भयो। लकी बार चाहिँ नि आइतबार, सोमबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, कोही अर्को कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, हजुर नमस्कार
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
सर, म विराटनगरबाट बोल्दैछु। मेरो नाम सञ्जय कुमार यादव हो।
विराटनगरबाट सञ्जय कुमार यादवजी। सञ्जयजी, आज कसको बारेमा?
हजुर सर, म आफ्नै बारेमा जान्न चाहन्छु।
आफ्नै बारेमा। जन्ममिति भन्नुहोला सञ्जयजी।
सर, मेरो एक्ज्याक्ट जन्ममिति भनेको 2042 सालमा भएको छ, तर कुन डेटमा भएको मलाई थाहा भएन कि सर। हुन्छ
2042 सालमा भएको छ, तर कुन डेटमा भएको छ यहाँलाई थाहा भएन, हैन?
हजुर
यसो गर्नुहोस् सञ्जयजी, यहाँले के गर्नुहोस् भने हाम्रो फेसबुक पेजमा गएर यहाँले लाइक गर्नुहोस्, www.facebook.com/astrologerraj RRAAJ मा गएर लाइक गर्नुहोस् र त्यसमा आफूले चाहेको आफूले एउटा पिक्चर यहाँबाट एउटा पिक्चर चाहिने खिचेर पठाउनुहोस् र आफूले चाहेको जिज्ञासाको बारेमा लेखेर पठाउनुहोस्।
हजुर।
पक्कै पनि यहाँको कुरालाई, यहाँको जिज्ञासालाई हामी स्वागत गर्नेछौँ। अहिलेको लागि चाहिँ हामीले चाहिँ असमर्थ गर्नेछौँ। हजुर है, उहाँले आफ्नो पिक्चर, उहाँले आफ्नो डेट अफ बर्थ चाहिँ भन्न सकिराख्नु भएको थिएन, त्यस कारणले उहाँको कुरालाई हामीले असमर्थ गरेको छौँ। कोही अर्को कलर आइसक्नुपर्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर नमस्कार।
हेलो, नमस्ते गुरु।
हजुर, कहाँबाट को बोल्नु भएको?
बानेश्वरबाट वर्षा खनाल।
वर्षाजी बानेश्वरबाट।
हजुर,
आज कसको बारेमा वर्षाजी?
आफ्नै बारेमा हो।
आफ्नै बारेमा वर्षाजी। वर्षाजीको डेट अफ बर्थ भन्नुहोला।
2053 साल
2053 साल 4 महिनाको 12 गते
साउन 12 गते। हजुर, बिहान 6 बजेर 55 मिनट।
बिहान 6 बजेर 55 मिनट।
55 मिनट।
जन्मस्थान?
जन्मस्थान चाहिँ काठमाडौँ।
यसअनुसार यहाँको राशि चाहिँ वृश्चिक राशि आउँछ।
हजुर हजुर हो।
एउटा कुरा सोधिहाल्छु है, वर्षाजीको मनको कुरा बुझ्नै गाह्रो छ हो?
हजुर हजुर, त्यस्तै हो।
त्यस्तै छ हैन वर्षाजी? यहाँको जिज्ञासा भन्नुहोला।
मेन चाहिँ अहिले मैले यो एमबिबिएसमा यो स्कलरसिपको लागि ट्राई गरिरहेको छु होइन।
ओके।
पर्सिको स्याटरडे मेरो एक्जाम छ। अब त्यो स्कलरसिपमा चाहिँ कतिको चान्स के कस्तो छ भनौँ न, अब सक्सेस हुने चान्स कस्तो छ होइन, मेन चाहिँ त्यो भनिदिनु होला। अनि त्यहाँबाट एमबिबिएस बाहेक अरू अल्टरनेटिभ सब्जेक्टहरू कुन राम्रो छ त्यो पनि यसो भनिदिनु होला। अनि अरू समग्रमा सबै कुरा, स्वास्थ्य यताउता सबै।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ हैन?
हजुर,
हुन्छ, तपाईँको जिज्ञासालाई हामी पक्कै पनि भन्नेछौँ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस्, thank you.
वर्षाजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको थियो। बानेश्वरबाट उहाँले फोन गर्नुभएको थियो। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ ज्येष्ठ नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर यीबाट आएको चाहिँ गण चाहिँ राक्षस गर्नुहुन्छ। उहाँको विशेष क्वेसन चाहिँ नै, उहाँको जन्म चाहिँ शनिबार भएको छ र उहाँको विशेष क्वेसन चाहिँ नै एमबिबिएस उहाँले गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ। उहाँको इक्जाम छ केही 4-5 दिनपछि, के कस्तो हुन्छ एउटा यो, र दोस्रो कुरा चाहिँ त्यो भएन भने अल्टरनेटिभ सब्जेक्ट चाहिँ के कसो हो र सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। उहाँको कुण्डली फलगणना गर्न गएको छु। कर्कट लग्न परे तपाईँको। कर्कट लग्नको लग्नेश चन्द्रमा गएर आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर नीचको विराजमान भएको छन् र लग्नमा चाहिँ बुध र सूर्य, सूर्य बुध आदित्य राजयोग बनाएको छन्। तपाईँको हिम्मतको चाहिँ तारिफ गर्नुपर्छ वर्षाजी। हिम्मत चाहिने तपाईँको छुट्दै छुट्दैन, मनोबल तपाईँको यति राम्रो छ, त्यो मनोबलले नै गर्दाखेरि आउने जीवनमा तपाईँले सफल बन्ने योग चाहिँ देखिएको छ। पक्कै पनि आफ्नो सफलताको कुरा त आफ्टर 70 नै देखिन्छ, किनभने अहिले नै सफल भए भोलि नै यो भयो, पर्सि नै यस्तो हुन्छ, पर्सि फेरि हाम्रो बानी के छ भने केही कुरा राम्रो भयो भने राम्रो भयो, केही कुरा नराम्रो भयो भने ठुस्सो परेर भएन बानी छ। त्यस कारणले गर्दा सफलताको कुरा त इन्ड अफ लाइफमा थाहा हुन्छ कि मैले मेरो जीवनमा के के कुराहरूमा सफलता गरेँ। त्यस कारणले तपाईँको कन्फिडेन्स लेभल चाहिँ राम्रो छ। 12औं स्थानमा गएर मङ्गल विराजमान छन्, माङ्गलिक योग पनि परेको छ। माङ्गलिक योगले पनि कन्फिडेन्स लेभललाई सपोर्ट गर्छ, अग्नि तत्त्वले अग्नि तत्त्वलाई नै गएर सपोर्ट गर्छ। त्यस कारणले गर्दा कन्फिडेन्स लेभल चाहिँ तपाईँको राम्रो छ। तर लग्नेश चन्द्रमा पञ्चम स्थानमा गएर नीचको विराजमान भएको छन्। पञ्चम स्थान the house of education, the house of spouse, child, the house of पूर्वजन्म, बुद्धि विवेकको स्थान हो पञ्चम स्थान, विद्याको स्थान हो, बालबच्चाको स्थान हो ज्योतिष शास्त्रमा। त्यस कारणले यहाँको इक्जामको कुराहरू गर्दै हुनुहुन्थ्यो। यहाँले चन्द्रमाको लागि चाहिँ विशेष गरी यहाँले चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नु पनि योग देखिन्छ।
यहाँले शिवको आराधना गर्नुपर्ने योग देखिन्छ। यहाँले चन्द्रमाको बीज मन्त्र 108 चोटि आउने इक्जामसम्म यहाँले गर्दै जानुहोस्, त्यसपछि पनि गर्दै नै जानुहोस्, किनभने यहाँ फुल्ली तपाईँ चाहिने पढाइ नै पढ्छु भनेर नै सोच बनाउनु भएको छ। सग्रही शुक्रले सप्तम दृष्टि तपाईँको पञ्चम स्थानलाई दिइराखेको छ, राम्रै दिइराखेको छ। तपाईँले मेडिकल सब्जेक्टमा जाने योग पनि परेको छ तपाईँलाई। यस बाहेक तपाईँले मेडिकल सब्जेक्ट बाहेक तपाईँले कुन सब्जेक्ट पढ्ने के गर्ने भनेर सोचिराख्नु भएको छ। मेडिकल सब्जेक्ट बाहेक तपाईँले कुन सब्जेक्ट, तपाईँले साइन्सलाई नै लिएर अगाडि बढ्नुहोस्। साइन्स सब्जेक्ट नै तपाईँको लागि राम्रो भएर जानेछ, योग चाहिँ देखिन्छ। तपाईँले यसको लागि तपाईँले चन्द्रमालाई बल प्राप्त चाहिँ दिनुपर्ने हुन्छ। चन्द्रमाको बीज मन्त्र 108 चोटि प्रत्येक दिन जप पाठ तपाईँले एउटा चाहिँ थेगो नै बनाउनुहोस्, तपाईँले यो प्रत्येक दिन पढ्नुपर्ने। यसै गरी तपाईँको पञ्चम स्थानलाई तपाईँले बल दिनुभयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने देखिन्छ। भाग्य स्थानमा गएर शनि र केतु विराजमान छन्। भाग्य स्थानमा शनि र केतु विराजमान छन् र राहुको पूर्ण दृष्टि भइरहेको छ। शनि गएर भाग्य स्थानमा बस्दिनाले भाग्यलाई अलिकति ढिलो बनाइदिने योग परेको छ, किनभने शनि ग्रह प्लानेट चाहिने प्लानेटमा सबभन्दा ढिलो हिँड्ने ग्रह मानिएको छ र शनिको दशा पनि सबभन्दा ठुलो दशा, धेरै लामो दशा मानिएको छ। त्यस कारणले गर्दाखेरि शनिको लागि पनि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र र बुधबारको दिन र शनिबारको दिन राहु र केतुको बीज मन्त्र पाठ गर्नुभयो भने वर्षाजी यहाँले भनेको जस्तो समय अनुकूल भएर जाने योग चाहिँ देखिन्छ। यहाँको दशा चाहिँ अहिले वर्षाजीको दशा चाहिँ यहाँलाई अहिले शुक्रकै महादशा चलिरहेछ। शुक्र गएर सग्रही विराजमान भएको छन्, राम्रो योग भएर विराजमान भएको छन्, रोचक योग भएर विराजमान भएको छन्। यहाँले चाहेको जस्तो कुरा, चाहेको जस्तो चिज यहाँले गर्न सक्नुहुन्छ। यसको फाइदा लिनुहोस्। ज्योतिष शास्त्रमा हामी अलिकति बाटो चाहिने हुनुपर्छ। ग्रहले आफ्नो खेल खेल्ने आफ्नो ठाउँमा छँदैछ, तर हामी पनि आफ्नो बाटो चाहिँ लिनुपर्छ। किनभने जुन टाइममा राम्रो ग्रह चलेको छ त्यस टाइममा हामीले धेरै कुराहरू गरेर अगाडि भयो भने त्यस चिजमा हामी सफलता पुग्नेछौँ। त्यस कारणले तपाईँले शुक्रको पनि पूजा पाठ गराइदिनुहोस्। यहाँले भनेको जस्तो जिन्दगी भएर जाला। यहाँको राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको लागि चाहिने 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिने शुक्रबार, आइतबार र बुधबारमा कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, यसै सँगसँगै कोही अर्को कलर पनि आइसक्नु भएछ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म अजय हो, सानेपाबाट।
अजयजी बोल्दै हुनुहुन्छ आज सानेपाबाट।
हजुर,
अजयजी आज कसको बारेमा?
आफ्नै बारेमा हो।
आफ्नै बारेमा। अजयजी, यहाँको जन्ममिति भन्नुहोला।
मेरो जन्ममिति 2045 साल
2045 साल
चैतको 12 गते
चैतको 12 गते
बिहान 7 बजे,
बिहानको 7 बजे चैतको 12 गते। जन्मस्थान चाहिँ
जन्मस्थान काठमाडौँ।
काठमाडौँ भन्नुभयो। यस अनुसार यहाँको राशि चाहिँ तुला राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
जिज्ञासा मेरो भविष्यमा के कस्तो हुन्छ, विदेश यात्रा कस्तो हुन्छ?
विदेश यात्रा के कस्तो हुन्छ, भविष्य के कस्तो हुन्छ, एक दुईवटा कुराहरू म यहाँलाई सोधिहाल्छु। कुनै पनि तपाईँले ड्रेसहरू लगाउँदाखेरि, कुनै पनि चिजहरू लगाउँदाखेरि अलिक ब्रान्डेड नै लगाऊ भन्ने यहाँको सोच छ?
हजुर हजुर हजुर,
पक्कै पनि यहाँले यस्तै किसिमको सोच चाहिँ रहिरहनेछ। यहाँको मेन क्वेसन चाहिँ विदेश यात्रा के कस्तो छ र भविष्य के कस्तो छ, यो
विदेश यात्रा अनि एउटा विवाहहरू कस्तो हुन्छ?
विवाहहरू के कस्ता छन्, यस्तो कुराहरू सम्पूर्ण खोज्नु भएको छैन त?
हजुर हजुर
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर।
अजयजी हुनुहुन्थ्यो, उहाँले सानेपाबाट गर्नुभएको थियो। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र स्वाति नक्षत्र स्वामी राहु, नाम अक्षर रे बढाएको छ, गण चाहिँ देव गर्नुहुन्छ। उहाँको जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन यहाँले शुद्ध भोजन खानुभयो भने यहाँको लागि राम्रो भएर जानेछ। लग्न चाहिँ यहाँको मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर विराजमान भएको छन् शुक्रको घरमा, र शुक्रको घरको देवता शुक्र चाहिँ लग्नमा विराजमान छन्। स्थान परिवर्तन विपरीत राजयोग पनि परेको छ। यहाँलाई चाहिँ रोचक योग, कुलदीप योग पनि परेको छ, जो पञ्च महापुरुषमा पर्ने योग हो। यहाँको जिन्दगी चाहिँ राम्रो भएर जाने योग देखिन्छ। यहाँले चाहेको जस्तो गरेर जिन्दगी जाने योग चाहिँ देखिन्छ। बुध र शुक्र पनि लग्नमा विराजमान भएको कारणले गर्दाखेरि विष्णु लक्ष्मी योग पनि भएको छ र बुद्ध आदित्य राजयोग पनि भएको छ। यहाँले आफ्नो अलिकति दम चाहिने, अलिकति हिम्मत चाहिने कसरी अगाडि बढ्नुपर्नेछ। पैसाको क्षेत्रमा कुनै पनि चिज यहाँको पैसा हातमा आयो भने पैसा टिक्दैन यहाँको। यसै गरी यहाँको विदेश योगको स्वामी शनि गएर आफ्नो स्थानबाट चाहिँ लग्नबाट कर्म स्थानमा विराजमान छन्। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। विदेश योगको पनि बाटो खुलेर जानेछ। बुधबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गरेर जानुहोस्। यहाँको सम्पूर्ण कुराहरू खुलेर जाने योग चाहिँ देखिन्छ। यहाँको दशा चाहिँ अहिले यहाँलाई, यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ।
यहाँको महादशा यहाँलाई बृहस्पतिको महादशा चलेको छ, बृहस्पतिको पूजा पाठ गराइदिनुहोस् अझै यहाँले चाहेको जस्तो जिन्दगी भएर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ आइतबार, मङ्गलबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो अन्तिम कलर। अब टाइम भइसकेको छ टिप्स अफ the डेको लागि। आज टिप्स अफ the डेमा मैले लिएर आएको छु वास्तुसँगै केही कुराहरू जुन मैले अस्ति पनि भनेको थिएँ, म आज पनि केही कुराहरू भन्न गइरहेको छु। पञ्चधातु, यदि हाम्रो घरमा कलह भइरहेको छ, कुनै पनि कुरा मिलिरहेको छैन, श्रीमानले श्रीमतीको कुरा बुझिरहेको छैन, श्रीमानले श्रीमतीको कुरा बुझ्दैन, श्रीमतीले श्रीमानको कुरा बुझ्दैन, छोराले बुवाको सम्मान गर्दैन, छोरीले आमाको सम्मान गर्दैन, कसैले पनि कुरा बुझिरहेको छैन, के भइरहेको छ भनेर तपाईँलाई लागिरहेको छ, तपाईँले धेरै कुण्डली हेराइसक्नुभयो, धेरै वास्तुको बारेमा कुरा भइसकेको छ भने यो सम्पूर्ण कुरा गर्दा गर्दा पनि केही कुरा ठिक भइरहेको छैन भने पञ्चधातु बजारमा पाइन्छ। यसलाई चाहिँ प्राण प्रतिष्ठा गरेर जगाएर चाहिँ हामीले पाँचवटा कोणमा, ईशान कोण, आग्नेय कोण, नैऋत्य कोण, वायव्य कोण र ब्रह्ममा यो कुरा हामीले ध्यान चाहिँ दिनुपर्ने हुन्छ। ईशान कोण, आग्नेय कोण, नैऋत्य कोण र वायव्य कोण र ब्रह्ममा हामीलाई यसलाई प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन, पञ्चमीको दिन, कुनै पनि दिनमा हामीले एउटा तिथि समातेर राखे भने पक्कै पनि यसको भाइब्रेसनले गर्दाखेरि आउने दिन आउने समयमा राम्रो भएर जाने योग चाहिँ देखिन्छ। हजुर, यो विशेष गरी यो नोट डाउन गर्नुहोला। यसको भाइब्रेसनले गर्दाखेरि प्रकृतिमा भएको पञ्चतत्व र हाम्रो बडीमा भएको पञ्चतत्वलाई मिलाउनु पर्ने जरुरी हुन्छ। 5 एलिमेन्ट्सलाई मिलाएर हामी गयो भने अरू चिज के त नि। त्यस कारणले हामीले पञ्चतत्वलाई मिलाएर जाउँ, पक्कै पनि आउने दिन समय चाहिँ यहाँको घरमा भएको नकारात्मक एनर्जी पोजिटिभ एनर्जीमा चेन्ज भएर जान्छ। हजुर, यही रह्यो मेरो आज वास्तुको टिप्स। यसै सँगसँगै समयले टाइम लिइसकेको छ, अब जानुपर्ने हुन्छ। यसै गरी म मेरा लगायत सम्पूर्ण टिमलाई आजको दिनलाई बिदा दिँदै आउने भोलिको दिन फेरि हामी यही टाइममा आउने नै छु। आजको दिन यहाँको शुभ रहोस्। धन्यवाद।